अब मोटो भ्लगिङ गर्दै इन्टरनेसनल बाउन्ड्रीतिर क्रस गरेर इन्टरनेसनल भ्लगर हुने भइसक्यो म, इन्डिया आइसकेँ म, इन्डिया छु अहिले। यसो हेरौँ चहल पहल भनेर आइरहेको छु म। भिडभाड रहेछ, हराउनु त हराउँदैन नि म है, बच्चै छु कि अरे म, बच्चा त होइन म। मेरो बाइक इन्डियाको बोर्डर क्रस गरेर म सुनौली भन्ने ठाउँमा छु। अनि एकदम मजा आइरहेको छ, जस्ट इन्टरनेसनल टुरमा हिँडे जस्तो मजा आइरहेको क्या होइन। अनि त्यही भएर पनि होला। अनि गाडीहरू नभएर हेरौँ ल, युपी लुम्बिनी। हेलो गाइज, अहिले चाहिँ हामी अङ्कल आन्टी पनि अगाडि स्कुटीमा हुनुहुन्छ। हामी चाहिँ सुनौली बोर्डर जान लाग्छौँ होइन। खोइ केही सामानहरू लिनु छ अरे आन्टीलाई चाहिँ, म पनि यसो गइदिउँ भनेर, कस्तो छ घुम्न गइदिउँ नि त बोर्डर होइन, इन्डियन बोर्डर हेर्न जाउँ भनेर जानु लाग्यो। अब छिर्न दिन्छ कि दिँदैन थाहा छैन। सिटिजनसिप माग्छ अरे होइन, बोर्डर क्रस गर्दाखेरि देखाउनुपर्छ अरे आजभोलि। अनि तर मसँग सिटिजनसिप छैन, मैले चाहिँ लाइसेन्स चाहिँ राखेको छु होइन। अब लाइसेन्सले मान्छ मान्दैन थाहा छैन, हेरौँ त्यही पनि घुम्न गइदिने हो, गइदिउँ भनेर। अनि आन्टी अङ्कलहरू चाहिँ यहाँ नजिकै छ नि त सुनौली बोर्डर, त्यही भएर हरेक सामानहरू किन्न त्यहीँ जानुहुन्छ अरे कि। अनि जम्मा 4 किलोमिटर मात्रै रहेछ, त्यही भएर सधैँ जानुहुन्छ अरे। सो उहाँहरू गइरहने ठाउँ हो, म पनि यसो आज गइदिउँ भनेर। अङ्कल अहिले छिटो आउनु पऱ्यो, आउनु आउनु। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै सुनौली बोर्डर आइसक्यौँ होइन। यता भारत आगमन पर आपकी हार्दिक स्वागत है रे होइन, welcome to India रे। उनीहरू चाहिँ आउनुपर्छ बोर्डर। अब ए उतै छिर्ने हो, अझै भित्र जाने हो, म त यतै बाइक राखेर जाने हो कि यसो सोचिरहेको थिएँ। आन्टीहरू त गइसक्नुभयो, आन्टीहरूको पछाडि पछाडि म पनि जाँदैछु। ए हामी इन्डिया छिरिसक्यो अलमोस्ट। ओहो हो, ल बधाई छ ल है। म अब मोटो भ्लगिङ गर्दै इन्टरनेसनल बाउन्ड्रीतिर क्रस गरेर इन्टरनेसनल भ्लगर हुने भइसक्यो म, इन्डिया आइसकेँ म, इन्डिया छु अहिले म, इन्डिया भ्लगिङ भइरहेको। एकदम ब्याग छ नि, कहाँ राख्ने बाइक? ए भित्र जानु बिहा पाइन्छ, इन्डिया नै छिर्न पाइने। ओहो चाडबाडको बेला इन्डिया नै छिर्न पाइने रे ल, नत्र बाइकहरू उतै पार्क गर्नुपर्छ अरे होइन, अनि नागरिकता पनि देखाउनु पर्छ अरे। अब चाडपर्व आयो नि त। ओहो समथिङ है, यो जस्तो छ है यहाँ। ल इन्डियन बोर्डरमा आइयो, यो इन्डियन बोर्डर। आन्टीको चाहिँ बुटिक छ होइन, बुटिक टेलरिङ सबै छ, त्यही भएर रहेछ सायद यो लेडिज आइटमहरूको लागि मात्रै छ यो पसल चाहिँ। यहीँ बिजी हुनुहुन्छ आन्टी चाहिँ। ल भिडियो भइरहेछ ब्रो, ल हाई भनिदिइरहेको छ बोर्डर होइन। भारतीय सीमा शुल्क तिर्नुपर्छ होला सायद अरू गाडीहरूले चाहिँ, मालगाडी होइन, हामी चाहिँ पर्दैन होला। यो भाइले भाइ कति किलोमिटरसम्म जानु पाउँछ अरे यहाँबाट? 8 किलोमिटरसम्म जानु पाउँछ होइन, पैसा दिनु पर्दैन त्यहाँसम्म। ए हस् ल ब्रो, thank you यार। Hello guys, welcome to my vlog again होइन। मेरो हेलो साथीहरू, जो जसले मेरो यो युट्युब च्यानल हेरिराख्नु भएको छ नि सबैजनाले सब्सक्राइब गरिदिनु होला, झुक्किएर हेरेको भए पनि सब्सक्राइब गरिदिनु होला, ल लाइक कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ म छु इन्टरनेसनल भ्लगिङ गर्दै होइन, कहाँ छु भन्दाखेरि सुनौलीमा छु है, इन्टरनेसनल भनौँ। अब म इन्डिया छिरिसकेको छु, यो म अहिले सुनौली भन्ने ठाउँमा छु। यहाँ चाहिँ अब अङ्कल आन्टीसँग आएको थिएँ म चाहिँ घुम्न आएको, उहाँहरूले चाहिँ सामान किन्नु छ अरे होइन, अनि यतिकै आएको म। यहाँ चाहिँ कस्तो यो कुर्ता सुरुवाल अनि के के हुन्छ नि, यो किसमिस घरमा चाहिने सामानहरू या अब यस्तोको लागि एकदमै परिचित ठाउँ रहेछ क्या यो चाहिँ। एकदम बिजी बिजी छ, रोडहरू एकदम बिजी छ यो ठाउँमा। अनि अब यो बोर्डर छिर्नलाई पनि होला गाडीहरू नेपालबाट आउने यताबाट जाने ट्रकहरू जम्मै लाइनमै छ क्या, सामानहरूको लागि होला होइन। अनि त्यही हो, मेरो भिडियोहरू चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनाले। म अहिले यहाँ इन्टरनेसनल भ्लगिङ गर्दैछु। म अहिले इन्डियन बोर्डरसम्म आइसकेँ, इन्डियाको सुनौली भन्ने ठाउँमा छु अहिले। यो यसो बाइक अलि अगाडिसम्म लगाउँ भनेको होइन, अनि सेट what is this, के पड्क्यो यार, के चाहिँ पड्क्यो हो? लुम्म गरेर आवाज पो आयो त हो, टायर पड्क्यो हो कि बम पड्क्यो हो? डर पो लाग्यो त, के पड्क्यो यार।
अलि अगाडि लगेर म यसो बाइक घुमाउँ भने होइन, किनभने बाइक त घुमाउनु पऱ्यो। अनि मेन कुरा चाहिँ के छ भन्दाखेरि अघि त भाइले पनि भनिहाल्यो, 8 किलोमिटरसम्म चाहिँ जान पाउँछ अरे हामीहरू। 8 किलोमिटर भनेर त धेरै नै हो नि होइन र। अलि अगाडिसम्म गएर घुमिदिएर नै आउनु मिल्थ्यो होला यदि प्याक नभएको भए। अति प्याक छ क्या यो ठाउँ चाहिँ, प्याक नभएको भए चाहिँ म घुम्थेँ क्या अझै अगाडिसम्म। अब 5-8 किलोमिटर त भन्न सक्दैन होइन, 2-3 किलोमिटरसम्म अगाडि गएर घुम्न आउनु हुन्थ्यो। हेर न कस्तो बिजी छ है बाटो। तर कस्तो नेपाली मार्केट जस्तो छ, किन भनेपछि म्याक्सिमम् यहाँ अहिले हाम्रो दसैँ फेस्टिभ सिजन चलिरहेको, अनि दिदीबहिनीहरू ए दाईहरू एकदम धेरै आइरहनु भएको, आउनु हुँदो रहेछ, जस बिजी हुँदो रहेछ यहाँ। भैरवाबाट एकदम नजिकै छ नि त, त्यही भएर पनि आउनुहुन्छ होला। त्यही हो। अनि म अलि अगाडिसम्म जानु पऱ्यो अनि घुमाएर आउँछु भने सोचिरहेको मैले। नेपालको बाइक ल्याएर, नेपाली नम्बर प्लेटको बाइक इन्डियाको बोर्डर क्रस गरेर म सुनौली भन्ने ठाउँमा छु। अनि एकदम मजा आइरहेको छ, जस्ट इन्टरनेसनल टुरमा हिँडे जस्तो मजा आइरहेको क्या होइन। त्यही भएर पनि होला। अनि गाडीहरू नभएर हेरौँ ल, युपी लुम्बिनी, ल लुम्बिनी सबै नेपाली गाडीहरू छ यहाँ। अनि अब यहाँबाट म एकछिनमा घुम्छु। उता पुलिसलाई बस्नु भएको छ, हो पुलिस ब्रो केही त भन्दैन नि मलाई के हो। यहाँबाट फर्किँदै एकछिनमा म अड्काएर के भन्यो भने बेला हुने आफूले। कताबाट हो कोही भाइ, कहाँबाट हालेको? यहाँबाट गइरहेको छु म, गइरहेको छु। म अलि अगाडिबाट घुमाएर आउनेछु। कसैले रोक्दैन कि भन्ने चाहिँ आश छ मेरो होइन। रोक्यो भने चाहिँ झ्याउ होला, कसैले नरोक्ला होइन, रोक्न त्यसरी मिल्दैन होला नि त होइन। ए पाउँछ भने त लिगली पाउँछ भने त जानु दिन्छ होला। तर अघि आउने बेला चाहिँ अङ्कलले भन्नुभएको थियो सिटिजनसिप चाहिन्छ बाटो के अरे यो बोर्डरमा भन्दा नेपालकै बोर्डरतिर चाहिँ बाइक पास गर्नुपर्छ, भित्र जान दिँदैन। अनि भित्र जानु पऱ्यो भने पनि नागरिकता देखाएर जानुपर्छ भन्नुभएको थियो होइन। तर अहिले चाहिँ यो अब व्यापारीहरूले फोर्स गरेर होला बाइकहरू भित्रसम्म छिर्न दिँदो रहेछ र त्यस्तो केही चेकिङ छैन यहाँ अहिले, हार्ड फाइन फास्ट त्यस्तो केही छैन। मजाले आउन सकिन्छ, मजाले घुम्न सकिन्छ। अनि सामानहरू सपिङहरू के के गर्न मन छ म्याक्सिमम् त लेडिजहरूलाई क्या यहाँ मजा, केटाहरूलाई त केही पाउँदैन होइन, केही पाउँदैन ल साँच्ची होइन। केटाहरूलाई त चाइनिज मार्केट नै सही हो क्या, तर केटीहरूको लागि चाहिँ इन्डियन मार्केट बब्बाल के, किनभने कुर्ती सुरुवाल के के भन्छ नि, लेहेङ्गा या वा यस्तो सस्तोमा पाउँछ अरे होइन। अनि मेरो आन्टीको बुटिक भएर आन्टी पनि लिन आउनु भएको छ। अब आन्टी त्यहाँ एकदम अर्डरहरू गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सामानहरू। अब त्यति बेर म किन बसिराख्नु, म एकछिन घुमिदिन्छु भनेर आएको। यहाँ रुल्स रेगुलेसन के छ कहाँ टुम टुम बिस यस्तो रहेछ क्या यहाँ चाहिँ होइन। अब जता दुईतिरै गाडी गाडी छ, बिचबाट छिरेको छु म। यो सबै गाडीहरू चाहिँ अब नेपाल छिर्नलाई होला होइन, भन्सारमा रोकिराखेको गाडीहरू हो। तर म यहाँबाट हाल्दैछु, अरू अरू चाहिँ उताबाट पनि गइराख्नु भएको छ, उता पनि जानु मिल्दो रहेछ होइन। हुन त दुई टु वे छ यहाँ होइन, आफ्नो आफ्नो वे हो। तर यो गाडी यो यतातिरको वे चाहिँ बिजी हुने भएर, त्यो भिड हुने भएर होइन, गाडीहरू यहीँ राखिराख्ने भएर कस्टमको लागि उतातिरबाट पनि जानु मिल्दो रहेछ। तर म त यहीँबाट छिराएर छु अहिले चाहिँ। यसो हेरौँ के कस्तो रहेछ, कति लामो लाइन रहेछ होइन। अनि ओहो ओहो कति धेरै गाडीहरू है नेपालमा, यति धेरै गाडीहरू छिर्छ क्या, यत्रो सामानहरू छिर्छ नेपालमा। एक्सपोर्टतिर हेरौँ हामी, त्यहाँनिर एक्सपोर्टतिर यतातिर इन्डिया जानेतिरको लाइन हेरौँ नेपालको होइन, 8-10 वटा ट्रक होला। तर यतातिर हेरौँ टु मच यार, धेरै छ गरेर साथी चाहिँ होइन। त्यही भएर अब देशलाई बढाउनु छ भने देशको स्थिति के छ भनेर हेर्नलाई होइन यहीँबाट पनि थाहा हुन्छ क्या, धेरै ठाउँबाट थाहा हुन्छ होइन, योबाट पनि थाहा हुन्छ कि देशको अब कतिको एक्सपोर्ट छ कतिको इम्पोर्ट छ होइन, योबाटै थाहा हुन्छ। त्यो भएर भिडियो आइरहेको भनेर अघि आइरहेको छ ब्रो भिडियो। के हो एक दामको पसल हो यो? कति हो एक दामको? एउटाको कति हो र? यतिको सोधे एउटा दाम लेख्नु भयो भने कति हो र दाम चाहिँ?
त्यही त।
त्यो फरक फरक हुन्छ
फरक पऱ्यो भने ल्याएर माल घर बेचिदिन्छ, डबल पैसा पाउँछ।
त्यस्तो होइन। मैले यो एक दाम लेखेको चाहिँ दाम चाहिँ कति रहेछ सोधे मात्रै, मैले लिने चाहिँ होइन। अब हामी फेरि we are coming back to Nepal. यो बोर्डर क्रस गरेपछि, यो क्रस गरेपछि हामी पुग्छौँ नेपाल। यो चाहिँ कस्तो जाम भने यो गेट काटेपछि उता अर्को गेट छ नेपालको, यो इन्डियाको गेट।
बोर्डर चेक पोइन्ट अनि उतातिरको चेक पोइन्ट गएपछि चाहिँ हामी नेपाल पुग्छौँ। कस्तो भिड भने रात पर्न लागिसक्यो होइन। हामी चाहिँ उताबाट घुमेर पनि आइसक्यौँ। अब त कान्छी बजार घर जाने बेला भइसक्यो, नजिकै छ अब यहाँबाट। त्यही हो गाइज, अब म भैरहवामा घुम्ने क्रममा आज सुनौलीसम्म पुगेर आइयो। ओके गाइज, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। मेरो भिडियोहरू कस्तो लागिरहेको छ होइन, कमेन्टहरू गरिदिनु होला। अनि केही सजेसन्सहरू छ भने चाहिँ भन्नु होला, अनि सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्टको त कुरा भइहाल्यो, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। हस्, thank you, अहिलेसम्म हेरिदिनु भयो हजुरहरूलाई, अनि फ्युचरमा पनि मेरो भिडियोहरू हेरिदिनु होला।